बिहानको 6:15 भइसकेछ। ल फेरि पनि गुड मर्निङ सबैलाई, नयाँ दिनको सुरुवात गरौँ। सबैलाई नमस्कार पनि छ। अब आजको दिन खासै धेरै सेटल नभए पनि बाटोमा हिँड्ने मोटो भ्लगिङ चाहिँ बिहान बिहानको चिसो ठन्डा हावा चिल एकदम मजा आउँछ। अब जाडो महिना सुरु भइहाल्यो लगभग अब अहिले कति डिग्री छ? ए देखिँदैन त, चेक गरौँ, एकचोटि चेक गर्नुपर्छ। 9 डिग्री छ हौ बिहान बिहान, 9 डिग्री पनि छैन होला। ओहो हो हो हो, रिफ्रेस गरेँ, हो 9 डिग्री छ ट्याक्कै बिहान बिहानको। ल अब चाहिँ हामी त्यो बाटोमा चिसो एकदम भेट्ने छ, तकडा छ। म्याडम चाहिँ यस्तो छ हालत, मेकअप के भन्ने। ल अब एकैचोटि हामी चुट्की बजाएर रोडमा।
होइन बिहान बिहान यति प्याक छ त हो रोड त, कोटेश्वरको चोक त। ठन्डा मौसम A1 भएको छ हौ। प्रदूषण हो कि कुवालो हो बुझै छैन। रातो बत्ती बलिरहेछ, के हिँड्नु मन लाग्यो हो। आज मङ्गलबार बिहानको लगभग यहाँसम्म आउँदाखेरि 7 बज्न लाग्यो, 6 भनौँ न, 6:50 ठ्याक्कै भयो। अब एकचोटि कमल पोखरीको गणेशस्थान मन्दिर त्यहाँ छिरेर दर्शन गरेर अनि मात्रै अफिस निस्किनु पर्ला। Let's go. ल गणेशस्थान मन्दिर पनि ट्याक्कै आइपुगेँ ठाउँमै। जय गणेश, जय गणेश, जय गणेश, जय गणेश, जय गणेश। त्यो भित्रै छिरेर दर्शन गरेर जानुपर्छ। नाइस। जय गणपति बाबा, जय भोलेनाथ। ल प्रसाद आयो, अब प्रसाद एउटा खानु पऱ्यो। आहा, जस्तो बने पनि नबने पनि, मिठो भए पनि नमिठो भए पनि भगवान्को प्रसाद त्यसै नै मिठो हुन्छ। जय बजरङबली। अब निस्कौँ अफिसको गन्तव्यतिर। ओइ आहा, आफ्नो झन्डा देखेपछि यति मान आउँछ कि जहाँ छ झन्डा त्यहाँ छ हामी नेपाली। अति राम्रो, अति राम्रो। ओइ होइ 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 होइ। बिहानको अलिकति हावा लागेको छैन, न त मजाको देखिन्थ्यो कि नेपालको झन्डा, वर्ल्डको ट्रायङ्गल झन्डा, कसैसँग पनि छैन यस्तो झन्डा। एउटा मन्दिरमा देखिन्छ, भगवान्को मन्दिरहरूमा देखिन्छ यस्तो झन्डाहरू, नभए कुनै झन्डा देखिँदैन राष्ट्रिय झन्डाहरू। आहा, ठन्डा ठन्डा चिल भइरहेछ, हात यस्तो शून्य भइरहेछ। ओहो, एउटा हेलमेट त नली भएको छैन, गालामा यस्तो हान्छ कि हो, यसरी राखी मुनिबाट यसरी थुन्यो भने हावा एउटा पनि छिर्दैन। ओहो, के गर्ने अब, यस राखिरहनु त सकिँदैन, ह्यान्डल पनि समात्नुपर्छ, कन्ट्रोलिङ गर्नुपर्छ। ओहो, ल निर्वाचन आयोग पनि बाफ्रे हुसु लागेको यहाँ त अफिसतिर। कति ठन्डा ठन्डा चिसो। ओहो, अब त फेमस हुने भयो म पनि। आहा, चिसो। कति बज्यो? 8:25 भइसकेको छ। ल अब भने चाहिँ छुट्टी भएर म कहाँ आइपुगेँ भने लैनचौर आइपुगिसकेँ। ओ दिनभरि दिन गएको पत्तै हुँदैन फ्याक्ट्रीभित्र बसिसकेपछि। बाहिर आज त निस्केकै छैन, निस्क्यो भने पनि यसो चिया पानी खानु मात्र निस्क्यो हो, अरू त केही छैन। आज फ्याक्ट्रीभित्र मात्रै भागदौड भइरहेछ। आज स्कुलबाट बाबुको कम्प्लेन आएको थियो, अब।
अब के कम्प्लेन आएको, अब मम्मी चाहिँलाई भनेको थिएँ, मम्मी चाहिँ अब आफ्नै पाराले कुरा गर्न थाल्यो उसको अब बुढीले, म्याडमले। त्यो त्यसरी त्यो कुरा गर्ने नि म्याडमलाई ले चाहिँ के भनेको हो भनेर सोधेको, अब बच्चा हामीले हेरेन यो हेरेन भनेर भन्न थाल्यो। फ्याट्टै काट्दा चाहिँ के थिएन, कहिलेकाहीँ घरको यस्तै कुराहरू हुन्छ। अब बाँकी रहेको गएर चाहिँ फेरि सोध्नुपर्छ, किनभने पारिवारिकमा यस्तो कुरोहरू निस्किँदाखेरि अलिकति अड्कन बढी निस्किन्छ क्या, मानौँ न डिस्कस बढी निस्किन्छ। डिस्कसलाई मैले कमै गरेर बन्द गरिदिएको थिएँ कि आज, किनभने मम्मी त मम्मी हो नि, आवेशमा त आइहाल्छ नि। अब बच्चा यता गर्ने उता गर्ने नपढिदिने, त्यो त अब साधारण बच्चाहरूको उनी हो नि, हामी बच्चा बेला पनि त्यस्तै हुन्छ। त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छ मम्मीले चाहिँ, अरू त के होइन। आउँदा आउँदा ठमेलमै आइपुग्यो, चोकमै, दरबारमार्ग ठमेल। ट्राफिकहरू आफ्नो ड्युटी गर्नु सट्टा आरामले कुरा गरेर बसेको छ, आरामले यही हो ड्युटी पकाएर बसेको, आरामले आरामले। के भन्नु त अब, भनेर केही फाइदै छैन। अब मैले त जस्तो भिडियोमा आउँछ त्यस्तै चिजहरू देखाइदिने हो। ट्राफिक सरहरू नरिसाउनु होला, मैले त जे देखेको त्यही चिज मात्र भनिदिएको, बास अरू केही होइन। यतिखेर राति पनि गाडीहरूको हलचल छ, किनभने यो बिहे व्रतबन्ध भोज भतेर चलिरहेको हुन्छ नि त। यो म अब यो जाडो महिनामा अब लगन पनि हुन्छ नि जे चिजको पनि होइन, अब भोज भतेरहरू खानेहरू हेर्नु न त्यहाँ अब जाममा परिसक्यो अब। ल रेड लाइट बलिहाल्यो नि, न त यो सुनसान हुनुपर्ने त यतिखेर त, टाइम लाग्छ उता जान। अब हेर प्लास्टिक जलाएर पुरा धुवा नै धुवा छ, नाकै पोलिरहेछ। ठ्याक्कै यहाँनिर क्या मजाको बजरङबली बाबाको पनि हनुमानको क्या रोडैमा बनाएको क्या। जय हनुमान, रक्षा गरोस् आजको दिन, रक्षा भएकै दिन भएको छ भनौँ न, राम्रै चलेको आजको दिन। ल जाउँ अब, खाली खाली रोड, ठन्डा ठन्डा हावा, जाडो महिना, टेम्परेचर 9 छ। पाटन दरबार कृष्ण मन्दिर के रहेछ आज यहाँ प्रोग्राम? स्टलहरू सबै लगाएको छ बा, के को स्टल लगाएको छ? कुरो बुझ्यो मारिदिनु, स्टल चाहिँ मजाले लगाएको छ। कृष्ण मन्दिरमा यस्तो कार्य नगर्ने भनिरहेको छ, स्टल लगाएको छ। आफै नियम राख्छ आफै तोड्छ, केही प्रोग्राम सोग्राम केही नराख्ने भन्ने कुरा भएको थियो। नगरपालिका, यहाँको महानगरपालिकाले नियम पनि राख्छ आफै तोड्छ क्या यस्तो चिजमा। आहा, कति राम्रो छ बुद्धको स्ट्याचु। बाफ्रे क्या झिलिमिली होटलको कसौडी कबाब रेस्टु लाइभ सेकुवा, अजिब अजिब नाम छ क्या। उनीहरू त आफ्नो होटलको नाम हो। ल अनि चल्छ र यस्तो चिजहरू। यो पनि होटेलै हो, होटेलै हो। यो एरिया चल्नु खास भाटभटेनीको छेउछाउको कारणले हो क्या, अरू त केही होइन। यहाँनिर ठ्याक्कै भाटभटेनी छ, त्यसको कारणले यो अहिले धेरै नै यहाँ बर्गर हाउस होटलहरू यो ल बल्ल बल्ल घर आइपुगेँ। आहा, यस्तो थकित भएको छु, यस्तो थकित, यस्तो टाउको दुखेको छ दिनभरि। स्टडी छैन है,
पढेको होइन, पढाइरहेको।
धेरैजना पस्नु दिँदैन।
बा कोसँग गफ गरे? कोसँग?